नमस्कार, म वासु आचार्य, मनोविश्लेषक। हामी अर्को एउटा छलफलको विषय लिएर आएको छौँ। हामी यो दसैँ सकिसकेपछि यो तिहार आउन लगभग आउँदै गर्दाखेरि अब खुसीको माहौल, रमाइलो माहौल एउटा सकेर अर्को तिहारको माहौलमा छौँ। त्यही क्रममा हामी साथीहरू केही जम्मा भएका छौँ, केही यो विषयमा जान्न खोज्ने, केही यो विषयमा प्रब्लम लिएर आउनुभयो, कोही यो विषयका अभिभावकहरू हामी जम्मा भएर हामी छलफल गर्दैछौँ। आज हामीले छलफलको विषय चाहिँ समग्रमा हामीले अघि चाहिँ मान्छे खुसी हुन सजिलो छ या छैनको विषयमा, जिन्दगी जिउन सजिलो छ या छैनको विषयमा, यो जीवन जिउन सजिलो छ त कसरी छ भन्ने विषयमा हामी छलफल गरौँ न भनेर केही विषयवस्तुहरू हामी अहिले जोड्न गइरहेछौँ। हामीले अहिले हाम्रो सोच, हाम्रो व्यवहार, हाम्रो भनाइ, हामीसँग जोडिएका हरेक पक्षहरू, हामीसँग जोडिएका जिन्दगीहरू, हाम्रा अन्य साथी सङ्गीहरू, हामी सबै विषयहरूसँग समेट्दै गर्दाखेरि हामीलाई कतिलाई मजा आउने छ, कतिलाई मजा नआउने छ, कतिलाई खुसी छ, कसैलाई गाह्रो छ, कसैलाई एकदम इन्जोय गरिरहेछन्, कसैलाई इन्जोय गर्नुपर्ने स्थितिमा पनि तनाव छ। यो किन भइरहेछ, यो कसरी भइरहेछ, यस विषयमा हामी अर्को एउटा टपिकमा व्याख्या गर्छौँ, जिन्दगी जिउन सजिलो छ विषयमा। ठिक छ? ठिक छ। हामी जहिले कहाँनिर चाहिँ जोड दिनुपर्छ भने मैले मेरो बारेमा कसरी सोध्छु र मैले अरूको बारेमा कसरी सोध्छु, मैले मेरो बारेमा कसरी सोध्छु र मैले अरूको बारेमा कसरी सोध्छु भन्ने विषय चाहिँ प्रमुख हो। मैले मेरो विचारले मेरो भावनालाई र मेरो व्यवहारलाई र मेमा शरीरमा आएका लक्षणहरूलाई चाहिँ कसरी प्रभाव पारिरहेछ, मेरो विचारले, मैले सोच्ने तरिकाले, मेरा भनाइले, मेरा तर्कले, मेरा अन्दाजहरूले, मेरा व्याख्याहरूले, मेरो ज्ञानले, मेरो बुझाइले मलाई कसरी प्रभाव पारिरहेछ, मैले मेरो बारेमा कसरी सोचिरहेको छु र मैले मेरा बुझाइले, मेरा व्याख्याले, मेरा अन्दाजले, मेरो भनाइले, मेरा तर्कले, मेरा ज्ञानले, मेरा मानसिक पक्षले अरूको बारेमा कसरी सोचिरहेछ, मेरा अङ्कलको बारेमा, मेरा घर परिवारको बारेमा, सहरको बारेमा, उतापट्टिको बारेमा, पसलको बारेमा, त्यो अरू मसँग जोडिएका बारेमा अथवा मसँग जोडिनुभन्दा अरूहरूको बारेमा कसरी सोचिरहेछ, कसरी व्याख्या गरिरहेछ, कसरी अन्दाज गरिरहेछ, कसरी तर्क लगाइरहेछ भन्ने आधारमा म दुखी या खुसी हुँदो रहेछु भन्ने कुरा क्लियर छ। अब खुसी या दुखी तपाईँमा प्राप्तिमा मात्रै होइन रहेछ क्या, तपाईँलाई जे तपाईँले भने जस्तो पुगेमा मात्रै खुसी या दुखी भन्ने नै हुँदो रहेछ नि त। मैले जे सोच्छु त्यो पुग्यो भने खुसी, नभए दुखी भन्ने अब व्याख्या बन्द गर्दै हुन्छ त्यो, किनभने त्यो पुगिसकेपछिको केही समयपछि त्यही कुराले किन खुसी छैन त मान्छे? मैले ठिकै भने, मैले पाएँ ल, मैले मान्छे खुसी हुनको लागि के भन्छन्, घर बङ्गला गाडी भन्छन्, अथवा मैले भनेको भएमा भन्छन्, अथवा पैसा भयो, अथवा त्यो पाएपछि चाहिँ किन खुसी छैन त मान्छे? तपाईँ म ऊ त्यो दुनियाँ जो कोही, त्यो खुसीको आधारै होइन त कसरी खुसी हुन्छ त नि? होला लाग्ला, नबुझ्नेहरूलाई लाग्छ कि त्यहाँ पुगेपछि म खुसी हुन्छु, मलाई मेरो ब्याङ्क ब्यालेन्स गतिलो भयो भने मलाई म चट्ट गाडी चलाउने भएँ, राम्रो बङ्गला भयो, चटक्क भयो, वाइफ चट्ट बच्चाहरू सब ठिकठाक भयो, खुसी हुन्छु भन्छ भने त्यसमा खुसी नदेखिएकाहरू चाहिँ कति छन् नि फेरि, त्यसमा खुसी नपाएकाहरू त्यो स्टेजमा पुगिसकेपछि ए भगवान् होइन पो रहेछ है, खुसी त यहाँ त रहँदै रहन्छ त, मजा त यहाँ आउँदै रहन्छ त, खै मलाई आएको भए किन मलाई मजा नआएको भन्नेहरू कति छन् जुन तपाईँहरूले देखेको भएको छ अथवा प्रत्यक्ष तपाईँहरूले महसुस पनि गर्नुभएको छ। भनेको मतलब हामी खुसी हुन, जिन्दगी जिउन, यो मजा यो संसारमा आनन्दले शान्तिले यो दुनियाँमा इन्जोय गर्नलाई सजिलो छ, तर गाह्रो पनि त रहेछ। सजिलो हुनेहरूको त अहिले यहाँ छलफल नगरौँ, किनभने सजिलो हुनु त मजा लिइराख्नु भएको छ, खुसी हुनुहुन्छ, आनन्द छ, चङ्गा छ। सजिलो नहुनेहरूलाई त्यो सजिलो हुने कसरी बनाउने भन्ने विषयमा हामी अहिले व्याख्या गर्छौँ। ठिक छ, यो हाम्रो आधी घन्टाको छलफल हुनेछ। यो आधी घन्टाको छलफलमा चाहिँ तपाईँहरूले बहस गर्न सक्नुहुन्छ। जुन यो बहसको महत्त्वपूर्ण पक्ष भनेको चाहिँ जिन्दगी जिउन सजिलो छ तर कसरी छ। मैले अघि नै जोडेँ कि मेरो सोच्ने तरिका, मेरो बारेमा कसरी सोचिरहेछ र अरूको बारेमा कसरी सोचिरहेछ, मेरो सम्पत्तिको बारेमा, मेरो पढाइको बारेमा, मेरा परिवारको बारेमा, मेरा स्थितिको बारेमा, मेरा स्वास्थ्यको बारेमा, मेरो कामको बारेमा, मलाई मैले कसरी सोचिरहेको छु र मलाई कसरी सोचिरहेछन् भनेर सोचिरहेको छु उनीहरूलाई। उसले मलाई कसरी सोचिरहेछ, ल कसरी सोचिरहेछ त मलाई नै थाहा छैन नि त उसले मलाई कसरी सोचिरहेछ, तर यतिसम्म मलाई थाहा छ कि उसले मलाई राम्रोसँग सोचिरहेछ। जो कोहीलाई फेरि, जो कोहीलाई उसले गल्ती नगरुन्जेलसम्म उसलाई राम्रो सोच्छ, गल्ती गर्यो भने चाहिँ त्यो गल्ती गरेको विषयलाई मात्रै नराम्रो सोच्छ, अरू चाहिँ फेरि राम्रो सोच्छ, किनभने अरू विषय तपाईँ राम्रो हो नि त। फेरि तपाईँ अरू विषयमा त खत्रै हो नि, तुन एउटा गल्ती गरेको विषयलाई पो नराम्रो त हो। उसले तपाईँलाई त्यो गल्ती गरेको विषयसँग जोडेर यो मान्छे सबै नराम्रो पो छ कि भनेर शङ्का गर्न चाहिँ सक्छ है। फेरि
त्यो राम्रो नराम्रो?
नै शङ्का गर्न त पायो नि त, किनभने तपाईँले उसलाई हर्ट गराइदिनु भयो, उसलाई चित्त दुखाइदिनु भयो, उसले भनेको जस्तो तपाईँ बनिदिनु भएन, त्यो ओके। तर तपाईँले कहाँ बुझ्नु पर्यो भने त्यसले मलाई कसरी सोचिरहेछ भन्ने कुरा सकेसम्म त्यसले जसरी सोचेको छ त्यसै गरी बुझिदिनु पर्यो।
ए।
त्यसले जसरी सोचेको छ एक्ज्याक्ट त सकिँदैन, ठ्याक्कै यही त सोच्यो होला भन्ने सकिँदैन, तर लगभग लगभग त मिलाउन सकिन्छ नि। यसले मलाई जस्तै तपाईँले केही गल्ती गर्नुभएको छ भने त यसले मलाई गल्ती गरेको छ भन्ने सोचिरहेछ, तपाईँले केही गल्ती गरेको छैन, राम्रै गरिराख्नु भएको छ भने तपाईँले मलाई त्यसले मलाई नराम्रो सोचिरहेछ भनेर सोच्नु चाहिँ किन? त्यो त मिलेन नि त। अनि सोच्या छ कि सोच्या छ भने के आधार त फेरि? त्यो आधार त चाहियो नि त, केही न केही त, केही आधार नभइकन त त्यत्तिकै त सोच्दैन नि त तपाईँलाई।
उसले अरूले गरेको राम्रो काममा ईर्ष्या गरेर अनि त्यो सोचेको।
नै ईर्ष्या गरेर सोच्ने, डाँड गरेर सोच्ने, रिस गरेर सोच्ने, त्यो त छुट्टै पाटो हो नि त, त्यो विषय त मुख्य होइन नि त। कसैले मैले गरेको कुरामा ईर्ष्या गर्छ, मैले गरेको कुरामा डाँड गर्छ, मैले गरेको कुरामा नराम्रो सोच्छ भने त मेरो लागि त झन् फाइदाको विषय पो हो त। मलाई अझै अझै प्रगति गर्नलाई उत्प्रेरणा दिन्छ त्यसले, मलाई अझै यति बल दिन्छ कि म सुरु सुरुमा आउँदाखेरि मलाई यति रिस गर्नेहरू हुनुहुन्थ्यो, साँच्ची नै भने मनको कुरा गरेँ, मेरो नि त मनको कुरा हुन्छ नि, मलाई रिस गर्ने, मलाई हेप्ने, अथवा मलाई ए यो वाहियात भन्ने, अथवा यसको यो होइन, यो ठिक छैन भन्ने, अथवा यो के गर्न खोज्या, यो कसैले नसकेर तिमी किन यो नौटङ्की भन्ने, यो यसैका विज्ञहरूले, मनोविज्ञानकै विज्ञहरूले अथवा अरू अरूले भन्नेहरूले नभनिदिएको भए मैले दुःख गर्छु त यहाँ, म त त्यत्तिकै चलिहाल्थेँ नि, हैट मलाई त हैट यस्तो यस्तो पो हुँदो रहेछ, यस्तो पो हुँदो रहेछ, यस्तो पो हुँदो रहेछ, मैले त अझै यसमा जोड दिनुपर्छ, अझै मैले यसमा स्टडिजमा जोड दिनुपर्छ, अझै यो विषयमा मैले दुःख गर्नुपर्छ, म त पसिना बगाउनुपर्छ, मलाई छोड्नु हुँदैन, मैले मेरो कुरालाई छोड्नु हुँदैन, मैले मेरो बुद्धिलाई छोड्नु हुँदैन, मैले मेरो भनाइलाई छोड्नु हुँदैन, किनभने मेरो भनाइ त सही छ नि, तपाईँको भनाइ सही हुँदैन र किन हुँदैन? तपाईँको कसको भनाइ सही हुँदैन? स्वार्थी खतम र थर्ड क्लासै छ भने त छुट्टै कुरो, तर प्राय हरेक मान्छेको भनाइ सही हुन्छ, प्राय हरेक मान्छेको बुझाइ सही हुन्छ, थोरै होला बहुत होला त्यो एउटा ठाउँमा छ, तर सही हुन्छ, सही ट्र्याकमा हुन्छ भने म सही ट्र्याकमा जाइरहेको छु भने कसैले गलत बुझ्छ त त्यो उसको प्रब्लम हो नि त, र त्यसले गलत नबुझेसम्म मेरो प्रगति त हुँदै हुँदैन नि। फेरि
सही हो सर।
मेरो प्रगति हुनलाई म उसले गलत बुझ्नै पर्छ। मैले त म्यासेज गरेर भनिदिएको छु तपाईँ कति ग्रेट हुनुहुँदो रहेछ यार, तपाईँ मलाई त्यति नभन्दा म अझै कति दुःखै गरिदिन्थेँ, म फासाफुसै छोडिदिन्थेँ, मेरो कामहरू यसै यसै चल्थेँ। अनि तपाईँले मलाई के तपाईँले मलाई त्यो बेलामा त्यस्तो भनेको कुराले तपाईँले मलाई अहिले नराम्रो बुझ्नुभयो क्या हो भने, होइन मैले कहाँ नराम्रो बुझेँ त, नराम्रो त अरूले बुझ्छन्, म त मनोविज्ञानको विद्यार्थी, म त राम्रो बुझ्छु नि भनेपछि अनि उहाँलाई गएर मैले नमस्कार गरेर तपाईँ यति ग्रेट हो, त्यो बेला मलाई अलिकति तपाईँले पिन्च नगरे भए म कहिले प्रगति गर्न नसक्ने रहेछु भनेको छु। त्यो मान्छे टुवा पर्नुभयो, छक्क पर्नुभयो, यो मान्छेले के हो न मलाई इन्सल्ट गरे हो कि राम्रो भने हो, कन्फ्युज हुनुभयो। भनेको मतलब यो दुनियाँमा प्रगति गर्नु मन छ भने अलिअलि तपाईँलाई खुट्टा तान्ने, अलि तपाईँलाई अलिकति रुवाउने, अलिकति हेप्ने, अलिकति टर्चर दिने, अलिकति असहज बनाइदिने मान्छे जरुरी छ, नत्र तपाईँ आफैमा पूर्ण त कहाँ हो र? तपाईँ आफै पूर्ण व्यक्ति हो र कहिले? अनि त्यो नभई त हुँदै हुँदैन त। सजिलै सजिलै त म पनि त सगरमाथा चढ्छु नि त, सजिलो छैन नि त। त्यही भएर त चढ्नेहरू स्पेसल भयो, नत्र हो चेर्दुङ डाँडा चढ्नेहरू स्पेसल हुन्थे, हाम्रा सैलुङ डाँडा चढ्ने स्पेसल हुन्थे, हाम्रो यता के भन्छ फुलचोकी डाँडा चढ्ने स्पेसल हुन्थे। किन? त्यो गाह्रो छ नि त सक्सेस हुन, त्यत्तिकै के जादुले सक्सेस हुँदैन नि ब्रदर। भनेको मतलब मात्र के बुझ्नु पर्यो कि मलाई कसैले के सोचिरहेछ भन्ने कुरा त्यसले जे सोचेको छ त्यही बुझ्नु। त्यो कसरी बुझ्ने त, ओहो यो त हुनै नसक्ने कुरा, त्यसको मनमा म कसरी पस्छु, त्यो त सम्भव छैन भन्ने लाग्न सक्छ। हो, त्यसले ठ्याक्कै एकदम त्यो जे हो त्यही त सकिँदैन, तर के चाहिँ सकिन्छ भने हाम्रा अनुभवले, हाम्रा बुद्धिले, हाम्रा भोगाइले, हाम्रा पीडाले, हाम्रा दर्दले, हामीलाई आएका हरेक पक्षले, त्यसबाट उत्पन्न भएका ज्ञान विवेकहरूले के चाहिँ सजिलो बनाइन्छ भने त्यसले यो यो सोच्न सक्छ है मलाई भन्ने चाहिँ बन्नुपर्छ
ठ्याक्कै ऊ जस्तै।
क्या। नै फेरि त्यो त्यसले जस्तो उसले ऊ जस्तो, फेरि याद गर्नु नि, फेरि त्यो जस्तै तपाईँको साथी, तपाईँको ब्याचलर पढ्ने साथीले त्यो जस्तै मलाई कसरी सोध्छ, त्यसको हिसाबले मलाई, अङ्कलले अङ्कलको हिसाबले मलाई कसरी सोध्छन्, मेरो दुश्मनी छ जोसँग त्यसले कसरी सोध्छ, उसले कसरी सोध्छ भन्ने कुरो चाहिँ बुझ्नु चाहिँ सही आनन्दका आधारहरू हुन्। याद गर्नु है, यो मैले बुझाउन जानी या जानिनँ, अहिले अलि यो लेभल बढाएर बुझ्नु न।
सही सही।
तपाईँलाई रिस गर्नेले कसरी सोध्छ, तपाईँलाई माया गर्नेले कसरी सोध्छ, तपाईँलाई साथ दिनेले कसरी सोध्छ, तपाईँलाई अलिअलि साथ दिनेले कसरी सोध्छ, तपाईँको वाइफले कसरी सोध्छिन्, तपाईँको ससुराले कसरी सोध्छन्, तपाईँका स्कुलको टिचरले कसरी सोच्नुहुन्छ, कलेजको प्रोफेसरले कसरी सोच्नुहुन्छ, अथवा तपाईँसँग जोडिएका साथी सङ्गी अथवा तपाईँका अफिसमा काम गर्ने साथीले कसरी सोध्छ होला भन्ने कुरा उसले जसरी सोध्छ त्यसरी बुझ्नु न।
अनि आनन्द।
अनि त्यहाँ आनन्द आउँछ नि ब्रदर। तपाईँ कसरी सोच्नुहुन्छ कि तपाईँले सबै विषयले एउटै तरिकाले सोध्छन् जसरी सोच्नुहुन्छ, ल अब त्यो काम मिल्छ, त्यो हुनै नसक्ने कुरा हो।
सबैलाई ट्याक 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 उनीहरू जस्तै आफू पनि
मैले सोचे जसरी सोच्दियोस् भन्नुहुन्छ सबभन्दा नराम्रो कुरा, त्यो त हुनै सक्दैन। मैले सोचे जस्तो सोच्दियोस् यो संसारले भने मनोविज्ञान भन्ने नै हुँदैन थियो ल, यो मनोविज्ञान टपिकै हुँदैन थियो, किनभने सबै एउटै त हो नि, टक टक टक। तपाईँलाई अब तपाईँले राम्रो काम गर्दाखेरि कसले कसरी सोध्छ, तपाईँले अलिकति मिस्टेक गर्दा कसले कसरी सोध्छ, तपाईँले मिस्टेक गर्दा तपाईँको साथी सबैले एउटै सोध्छ त तपाईँलाई? एउटाले सोध्छ अँ यार यसले बिगार यार, यसले जानेन, यसलाई सरी दिनुपर्छ। एउटाले सोध्छ यो फटा छ, यसले फटा छ, भोलि बिगार्छ यसले। एउटाले सोध्छ बिचरा के चाहिँ गरेको छ र, के चाहिँ नराम्रो गरेको छ र। एउटाले सोध्छ हेट यो नराम्रो गरे पनि केही फरक पर्दैन, यो पनि ठिकै हो भनेर सोध्छ। अनि तपाईँको भनाइ के हुन्छ कि मलाई सबैले एउटै तरिकाले सोध्छ होला, अझ नराम्रो तरिकाले। अझ त भन्दैछु तपाईँहरूको राम्रो हुँदा हुँदै मलाई नराम्रो तरिकाले सोध्छ भनेर सोच्नुहुन्छ त, अनि मजा कहाँ आउँछ त नि?
गर्न चाहिँ राम्रो गरिरहनु
राम्रो गरिरहेछ नि, कसले बिगारेछ र? गर्न चाहिँ राम्रो गरिरहेछ, ट्र्याकमा छ, ठिक छ, ढङ्गको छ, यतिको चल्ता है, ठिक छ यतिकोले। र तपाईँलाई चाहिँ के लाग्छ कि मलाई उनीहरूले नराम्रो सोचिरहेछ, नराम्रो बुझिरहेछ। अनि त्यो गरेपछि आत्मबल सट्ट घटिहाल्छ नि। तपाईँ आत्मबल बढाउने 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 भनेर हिँड्नुहुन्छ नि, अनि आत्मबल बढाउने मात्रै भनेर हुन्छ? त्यति आत्मबल बढाउने लो न सर, कसरी आत्मबल बढाउनु भन्ने हुन्छ? त्यति आत्मबल बढाउने भनेको त सबभन्दा मुख्य कुरा हो। त्यो आत्मबल बढाउनको पछाडि कति कुराहरू लाउनु पर्छ थाहा छ कहिले? यो एउटा आत्मबल भयो, कम यसलाई सपोर्ट चाहिन्छ, के के सपोर्ट चाहिन्छ, कति चाहिन्छ चाहिन्छ नि।
भन्ने सर के
जस्तै मैले केही गर्न सक्दिनँ, जस्तै यो काम गर्न सक्दिनँ होला, मैले यो काम गर्न सक्दिनँ होला भन्ने विषयलाई तपाईँले कुन रूपमा बहस छेड्नुहुन्छ आफ्नो मनमा? बहस त गर्न तपाईँलाई कसैले भ्याउँदैन फेरि, चाहे नराम्रो गर्नुहोस्, आफ्नो मनमा त बहस डरलाग्दै गर्नुहुन्छ नि तपाईँहरूले। यो दुनियाँमा बरु बहस गर्नेले कम बहस गर्लान्, तपाईँहरूले बढी बहस गर्नुहुन्छ आफूसँग। किन? किनभने तपाईँ त्यसरी प्रेरित भइसक्नु भएको छ आफूलाई नकारात्मक बहस बढाउनको लागि। यदि साँच्चै ल हामी बहस गर्नेहरूले यति थोरै बहस गर्छौँ नि सर, तपाईँहरूलाई यो कुरा अचम्म लाग्ला, ओए के भने थोरै बहस अनि रिजल्ट खत्रै, फेरि थोरै बहस रिजल्ट दामी।
खत्रै
तपाईँहरूको धेरै बहस रिजल्ट खत्तम।
100%।
अनि कसरी मिल्यो त नि? किन गरिन्छ त भने त्यो विषयवस्तु जुन विषयवस्तु गर्न खोज्दै हुन्छ अथवा जुन विषयवस्तु भोग्नुभयो अथवा जुन विषयवस्तुले तपाईँलाई हैरानी गरिरहेछ अथवा जुन हैरानी नगरे नि अब हुनेवाला छ केही राम्रो या नराम्रो, त्यो विषयलाई तपाईँले चौतर्फी रूपमा त्योलाई सजिलो बनाउनको लागि गर्नु पर्ने हरेक हत्कण्डाहरू र हरेक टेक्निक आइडिया र सपोर्टहरू तपाईँहरू गर्नुहुन्न। तपाईँहरू के गर्नुहुन्छ कि तपाईँ इच्छा चाहिँ गर्नुहुन्छ?
राइट राइट, सही हो।
इच्छा चाहिँ मिठो हुन्छ है फेरि, आ बाफ्रे खत्रै हुन्छ नि इच्छा त्यो बेस्ट हुनलाई। तर त्यो हत्कण्डाहरू कहिले जोड्नुहुन्न क्या तपाईँहरूले।
के हुन्छ फेरि?
त्यो हत्कण्डाहरू खै त यताको सपोर्ट के यता, अब अस्ति नै एउटाले भन्दै हुन्छ अब्बा यस्तो गाह्रो रहेछ नि सर, यत्रो लामो यो त कहाँ सकिन्छ त नि, यत्रो त यो यत्रो गर्नुपर्ने, त्यसरी पो सक्सेस हुन्छ ल, अनि त्यतिकै सक्सेस हुन्छ त। एउटा कुरा चाहिँ के हो भने तपाईँहरूलाई त्यो सिक्नलाई गाह्रो पर्छ, सिकिसकेपछि गियर चेन्ज गरे जस्तै हो। सुरुमा गियर चेन्ज गर्न कम गाह्रो पर्थ्यो, अहिले फ्याट्टा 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 हानिन्छ नि गियर चेन्ज। पहिला किन गियर चेन्ज गर्ने सोच्थेँ म त, पहिला पहिला त गियर चेन्ज नगरे नि हुन्छ नि, किन गियर चेन्ज गर्नु भनेर सोच्थेँ। साँच्ची भनाइ मतलब हो। त्यसै गरी अहिले यसलाई यो ठेल्ने, यसलाई यो भन्ने, यसलाई यति यसरी कुराउने, यसलाई यसरी अगाडि बढाउने, यसलाई यसरी हकार्ने, अब यसलाई यति आर्थिक जोड्ने, यसलाई यसो टक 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 गरेर टक्क अनि फाइनल रिजल्ट पनि निकालेर अनि मजा लुट्ने हुन्छ। तपाईँहरू हामी फेरि त्यो गर्दै गर्दै नि मजा आउँछ क्या, त्यो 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 असहज जुन तपाईँहरूलाई चाहिँ रुवाबासी हुन्छ नि त्यो गर्न खोज्दा, केही मिलाउनु पर्दा, कसैलाई भन्नु पर्दा, त्यो सिक्वेन्सहरू मिलाउनको गर्दाखेरिका तपाईँका दौडधुपहरू बेलामा तपाईँहरूलाई त रुवाबासी नै हुन्छ, हामीलाई चाहिँ त्यसैमा मजा आउँछ है। हामीलाई भनेको हामी भनेको तपाईँहरूको बुवा, हामी तपाईँहरूको भाइ सबै है, हामी अलिक खुसी हुने। खुसी भने मैले अस्ति नै भनेको छु नि, खुसी भनेको यही हामी 90% 80%मा छौँ, तपाईँहरू 5% 10%मा। एउटा त एउटै हो नि तपाईँ, हामी केमा फरक छ र? केही त फरक छैन तपाईँ। एउटा मात्र के छ कि बौद्धिकता, ज्ञान, धैर्यता, जागरण, अन्दाज गर्ने तरिका, कसैलाई बुझ्न सक्ने क्षमता कस्तो छ भन्ने चाहिँ यो चाहिँ 0, यो चाहिँ 100मा जस्तै तपाईँहरू यतै यतै हुनुहुन्छ। किन किन यति भयो त, यति किन भएको त यार, यो त नहुनुपर्ने, तपाईँहरू चाहिँ यति, म चाहिँ किन यति? तपाईँहरू म लगायतकाहरू चाहिँ किन माथि पुग्यौँ 80 90 70मा, तपाईँ लगायतका केहरू चाहिँ किन 30मै अड्किराख्नु भएको छ? कोही त 20, कोही त 10, 5मा छ र 5 ए गयो अब गयो गयो जिन्दगी गयो भनेर बस किन परेको छ त? भने यो क्षमता यही हो हामीले बहस गर्न खोजेको, यो क्षमता
बहस ठुलो, काम थोरै।
होइन। ए बा, मेरो एउटा साथी थियो, म नाम लिन्न, ऊ मेरो अहिले धेरै भिडियो हेरिरहेको छ, मेरो साथी हो भन्दै थियो, म भिडियो हेरिरहेको छु। 11 बजीदेखि 11:30सम्म पढ्थ्यो, बिहान 3:30देखि पढ्थ्यो, 4 बजीदेखि 3:30 4। तर उसलाई जहिल्यै 6 विषय लाग्थ्यो उसलाई। अनि साँच्ची हो, मेरो एकदम मिल्ने साथी, यो जिरीको कुरा, एपार्ट, हामी एपार्ट पढेको, 6 विषय लाग्थ्यो उसलाई। अनि त्यो घोटिएर लागेर मात्रै हुँदो रहेछ त। अहिले ठेकदारी पेसामा उसले अथाह राम्रो गरिरहेछ, यो पढ्नु मेरो बसको बात रहन्छ भन्ने। भनेको मतलब के त, खटेर घोटेर गरेर होइन, सब चातुर्यता, दिमाग, ढङ्ग, बुझाइ। तपाईँहरू त्यो सोच्न सक्ने, त्यसरी बुझ्न सक्ने, त्यसरी लिन सक्ने, त्यसरी वहन गर्न सक्ने, त्यसरी थेग्न सक्ने बन्नुपर्छ। अनि म सक्ने तपाईँ नसक्ने भन्ने कहाँ हुन्छ त फेरि? हो, त्यो बन्नको लागि तपाईँहरूका भोगाई काफी छन्, तपाईँहरूका बुझाइ पनि काफी छन्। जुन स्टेजमा हुनुहुन्छ त्यो ठिक छ, मात्र त्यसलाई अलिकति मलजल गर्ने र अलिकति यो ट्र्याकमा हिँड्नेको बाटोलाई यो ट्र्याकमा लाउने, मैले भनेको छ नि कुन ट्र्याकमा हिँड्ने, ट्र्याक चेन्ज गर्ने नै हो। यही ट्र्याक चेन्ज गर्ने हरेक विषयवस्तुलाई के भन्छ? बुद्धि,
बुद्धि नै हो।
बुद्धि, ज्ञान। यो ज्ञान भने यो 10 तरिका अन्य ज्ञानको मैले जानिनँ, होइन है, त्यो होइन, ए यो परमात्मा सर्वात्मा त्यो छुट्टै कुरो हो, त्यो उहाँहरूको विषयमा बहस नगरौँ। हाम्रो बहस के गरौँ कि सही ज्ञान, कुन ज्ञान? मान्छेमा हुनुपर्ने ज्ञान, एउटा असल व्यक्तिमा हुनुपर्ने ज्ञान, एउटा समस्याले ग्रसित भएको व्यक्तिमा कसरी थेगिन सक्ने भन्ने ज्ञान, एकदमै पीडाको स्थितिमा कसरी सम्हालिने भन्ने ज्ञान, यति हर्ट भएको, यति दुखी भएको, यति नमजाको र त्योभन्दा अब सहन सक्ने स्थिति छैन है मेरो भन्दा पनि धैर्य कसरी गर्ने भन्ने ज्ञान। खुसीका मात्रै कहाँ कुरा गर्छ त ब्रदर? तपाईँहरूको जिन्दगी मात्रै दुखी हुन्छ र तपाईँले कति नबुझ्या? तपाईँलाई यो बुझ्नुहोस् कि हरेक मान्छेको जिन्दगीमा दुःख, नमज्जा, विरक्त छ, तर त्यो स्थितिमा कसरी उसले फेस गर्छ भन्ने ज्ञान, कसरी उसले ट्याकल गर्छ भन्ने ज्ञान, त्यो पीडाको बेलामा कसरी सम्हालिन्छ भन्ने ज्ञान। मैले बहस अलि व्यापक बनाएँ किनभने बुझ्नेलाई चाहिँ यो मैले बहस गरेको ठिकै छ, नबुझ्नेलाई त के भनिरह होला भन्ने होला, त्यो म बिस्तारै अरूहरूमा थप्छु। मेरो अरू अरू भिडियो हेर्नेहरूले चाहिँ यो बुझ्नुहुन्छ, नत्र चाहिँ फेरि यो प्यार प्यार गराइरहेछ भन्ने मात्रै हुन्छ नि त है। भनेको मतलब तपाईँ जिन्दगी जिउन सजिलो छ भन्ने मैले आधार पेस गर्दैछु क्या। तपाईँ चाहिँ भन्नुहुन्छ मेरो जिन्दगी मात्रै किन यस्तो दुःखका दिन आए, ल्या कहाँ यो भनेकै मिलेन नि। धीरुभाइ अम्बानीको जिन्दगीमा त दुःखका दिन आए सबभन्दा बढी, अमिताभ बच्चनको जिन्दगीमा त दुःखका दिन आए, कसको जिन्दगीमा दुःखको दिन आएको छैनन्? जसको जिन्दगीमा दुःखको दिन आएन नि त्यसले दुःख पाउँछ फेरि, त्यसको राम्रो हुँदैन पछि गएर।
दुःख भने मिठो चिज रहेछ।
सबैभन्दा मजाको चिजै दुःख हो। त्यो बेलामा कसरी मिलाउने भन्ने हो क्या ब्रदर,
कसरी मजा लिने?
कसरी नमज्जा आए पनि मज्जा नआए नि नमज्जा कसरी नलिने। दुःखको स्थितिमा एकदम मज्जा चाहिँ अलि आउँदैन, तर एकदमै नमज्जा कसरी लिने। जसरी तपाईँ ठिकैको स्थितिमा नमज्जा लिइराख्नु भएको छ, ठिकैको स्थिति छ नि त तपाईँको त चलिरहेको छ नि त, तर तपाईँलाई मजा आएन यार भन्ने हुन्छ। हामी सबभन्दा नमजाको स्थितिमा तपाईँको जस्तो स्थिति हुन्छ क्या, हल्का नमजा। किन त यो कसरी बन्ने हो? यी सबै विषयवस्तुहरूमा पूर्ण ज्ञान भइसकेपछि अनि त्यो मान्छेलाई जिन्दगी जिउन सजिलो नभएर कसलाई हुन्छ त नि?
सर, म एउटा कुरा सोधौँ है। यसमा अघिको प्रसङ्गमा चाहिँ जुन हामीले अर्को मान्छेलाई होइन, जो हामीलाई हेर्छन्, हाम्रो वरिपरिको मान्छेलाई अन्दाज गर्ने, उहाँको बुझाइहरूलाई चाहिँ हाम्रो तरिकाले अन्दाज गर्छौँ नि, उनीहरूले सोचेकै तरिकाले अन्दाज गऱ्यौँ भने अब त्यो सोचाइ त हाम्रो दिमागमा छ, अब त्यसलाई कसरी फेरि समाधान गर्ने
तपाईँको एउटा के बुझ्नुहोस् भने तपाईँको जीवनमा 5000 जना मान्छे छन्।
नराम्रो तरिकाले नसोचौँ। हजुर हजुर,
तपाईँहरूलाई लगभग लगभग 1000 जनाले तपाईँलाई नराम्रो मान्छन्, मानौ है तपाईँको भनाइअनुसार। नराम्रो त मान्दैन तपाईँलाई, विघ्न माने 10 जनाले मान्लान्, 5000 जना, किनभने तपाईँ मजाको मान्छे, यति गतिलो टिचर, यति दुनियाँको लागि भयो कमाएको, तपाईँलाई पो लाग्दैन त तिनीहरूले राम्रो मान्छन् भने। अनि तपाईँलाई ती गरिएका 1000 जनाको नराम्रोले तपाईँलाई के असर पर्छ?
असर पर्छ नि, नरमाइलो लाग्छ।
के असर पर्छ? कहाँ नरमाइलो लाग्छ? हामीलाई चाहिँ सबभन्दा राम्रो चाहिँ त्यही हुन्छ कि तिनीहरूबाट गुज्रिँदै, तिनीहरूको विषयवस्तुलाई मिलाउँदै, तिनीहरूको आधारमा टेकेर अझै राम्रो बन्दै, ती 500 जनालाई आफ्नो बनाउँदै, बाँकी भए 500 जनालाई तीमध्ये पनि।